आज म कोराको विषयमा चर्चा गर्दैछु। कोरा भन्ने बित्तिकै यो शब्द कतै न कतै हजुरहरूले पक्कै पनि सुन्नुभएको छ होला। अझ भनौँ, साइक्लिस्टहरूको लागि त यो कोरा एकदमै विशेष पनि रहेको छ। आखिर कोरा के हो त? आउनुहोस् आज कोराको विषयमा चर्चा गरौँ।
बौद्ध र हिन्दू धर्ममा कुनै पनि पवित्र तीर्थस्थललाई घडीको सुईको दिशामा परिक्रमा गर्नुलाई कोरा भनिन्छ। मानस सरोवर र कैलाश पर्वतको कोरा गर्नु बौद्ध र हिन्दू धर्मावलम्बीका लागि जीवनको ठूलो सपना हुन्छ। मैले कुरा गर्दै आएको कोरा हो काठमाडौँ उपत्यकाको, त्यो पनि साइकलमा। काठमाडौँ कोरा साइकल च्यालेन्जमा उपत्यकाका प्रमुख धार्मिक तीर्थस्थलहरू स्वयम्भू, खास्ती चैत्य बौद्ध स्तूपा र पशुपतिनाथको परिक्रमा गरिन्छ। यो साइकल यात्रा सन् 2011बाट हरेक वर्ष आयोजना गरिँदै आएको छ। यसमा 50, 75 र 100 किलोमिटर गरी तीन तहमा साइकल यात्रा हुने गर्छ, जसमा 50 किलोमिटरमा नयाँ साइक्लिस्टहरू बढी भाग लिन्छन् भने दोस्रो र तेस्रो तहमा प्रोफेसनल राइडरहरूले भाग लिने गर्छन्। पाटन दरबारबाट सुरु हुने यात्राको रुटमा किर्तिपुर, चोबार, नयाँकाप, शिवचटार, स्वयम्भू पछाडि हुँदै नागार्जुनको जङ्गल पुगिन्छ। त्यहाँका छेउछाउका बस्ती घुम्दै बालाजु, मनमैजु, धापासी, बुढा नीलकण्ठ, कपन हुँदै बौद्ध पुगिन्छ। फेरि पशुपतिको पछाडिबाट गुहेश्वरी, सिनामङ्गल, एयरपोर्ट, जडीबुटी, कोटेश्वर हुँदै पुनः पाटन दरबारमा पुगेर यात्रा टुङ्गिन्छ। यो रुटमा काठमाडौँको सेरोफेरोका बस्तीहरूबाट गल्लीहरू मजाले हेर्न पाइन्छ। हरेक वर्ष यो यात्रामा सहभागी हुँदै गर्दा ती बस्तीहरू घना हुँदै गएको मजाले देख्न सकिन्छ। सन् 2011देखि हुँदै आएको यो कार्यक्रमको प्रमुख उद्देश्य सहरलाई साइकलसँग जोड्नु र कुनै पनि सामाजिक कार्यका लागि रकम उठाउनु हो। यसरी काठमाडौँ उपत्यकामा साइकल अभियानसँगै कैयौँ साइकल र्याली, राइड, टुर प्रतियोगिता पनि हुँदै आएका छन्। जसमध्ये 8-10 वर्षदेखि साइकल सम्बन्धी कार्यक्रम यति धेरै भएका छन् कि विश्वमा साइकल कार्यक्रम हुने सहरहरूमध्ये एसियामा काठमाडौँ अग्रपन्थीमै पर्ने गर्छ। विभिन्न साइकल तथा वातावरण सम्बन्धी संस्थाले यस्ता कार्यक्रम गर्ने गर्छन्। यी कार्यक्रमले उपत्यकामा सामाजिक सक्रियता धेरथोर बढाउने गरेको छ। यी कार्यक्रममध्ये काठमाडौँ कोरा साइक्लिङ च्यालेन्जमा बृहत सहभागी हुने गर्छन्। यो कुनै प्रतियोगिता नभएर सामूहिक रूपमा बृहत साइकल यात्रा गर्नु हो। काठमाडौँ उपत्यकाका ट्राफिक समस्या र धुलो धुवासँग जुधिरहेको अवस्थामा काठमाडौँ कोराले वातावरण मैत्री साइकल अभियानलाई प्रवर्धन गर्न खोजेको छ। यसलाई मनोरञ्जनमा मात्र सीमित पारिनुहुन्न। वर्षको एक दिन साइकलमा यात्रा गरेर बाँकी दिन पेट्रोल र डिजल गाडीलाई बढावा दिनु भने उचित हुन सक्दैन। हुन त कोरामा सहभागी हुने साइक्लिस्टहरू सधैँजसो साइकल प्रयोग गर्न खोज्छन्। यसको निम्ति साइकल लेन निर्माण र सहरलाई साइकल मैत्री बनाउनुपर्छ भन्ने साइक्लिस्टहरूको अभियान छ। कोरामा सहभागी हुने 2500-3000 साइक्लिस्टहरू काठमाडौँलाई साइकल सहर बनाउने अभियानलाई अझ सशक्त ढङ्गमा अगाडि बढाउन चाहन्छन्। यो कार्यक्रम कसरी सुरु भयो त? सन् 2011मा सोसल टुर र बाइक चेनले दुईजना 16 वर्षीय युवा शशाङ्क लामा र मेक्सिम जोनबाट यो यात्रा सुरु गरेका थिए। त्यसबेला 35जना युवा सहभागी भएका थिए। लगभग 5 लाख रुपैयाँ सहयोग जुटेको थियो। उक्त रकम काठमाडौँको एउटा स्कुल र अनाथालयलाई दान गरिएको थियो। त्यसयता हरेक वर्ष कार्यक्रमका सहभागी र सहयोग रकम बढ्दै गएको छ। 72 सालमा भुइँचालो गएको वर्ष लगभग 3000 जनाले यसमा उत्साहपूर्वक भाग लिएका थिए। भुइँचालोले भत्केको मन्दिर र बस्तीबीच पनि यो यात्रा बेजोड विशेष र रोचक थियो। याद गर्नुहोस्, यो साइकल यात्रामा कुनै एक व्यक्ति मात्र विजयी हुने वा प्रथम हुने भन्ने हुँदैन। कोरा साइकल यात्रामा दर्ता गरी सहभागी हुने सबै यात्री कोराका विजयी मानिन्छन्। सहभागी हुने सबै यात्रीलाई प्रमाणपत्र र मेडल प्रदान गरिन्छ। साथै सम्भव भएसम्म कोरा टी-सर्ट पनि उपलब्ध गराइन्छ। यस वर्ष पनि कोरामा लगभग 20 भन्दा बढी स्थानबाट 4000 भन्दा बढी साइक्लिस्टहरू सहभागी हुनेछन्। आउनुहोस्, हजुर पनि यो वर्ष काठमाडौँबाट कोरामा सहभागी हुन साइकल चलाउन सुरु गर्नुहोस्। यदि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने काठमाडौँ बाहेक भक्तपुर, हेटौँडा, दमक, झापा, वीरगञ्ज, विराटनगर, दाङ, नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर, उदयपुर, कावासोती, बारा, पनौती, चितवन, लमजुङ, कसेल र सिङ्गापुरबाट पनि कोरामा सहभागी हुन सकिन्छ। योपालि पनि कोरा च्यालेन्ज 2024 जुलाई 20 तारिक अर्थात् 2081 साल साउन 5 गते शनिबारका दिन हुन गइरहेको छ। यदि यो पालिको कोरामा सहभागी हुन चाहनुहुन्छ भने कोराको वेबसाइट www.mykorachallenge.com बाट आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। हजुर, हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने?
हवस् त, आजको लागि यो जानकारीमूलक भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
योभन्दा अगाडिका वर्षहरूमा कोरामा भाग लिनु भएको थिएन भने योपालि मौका छ, हजुरले भाग लिन सक्नुहुनेछ। आफ्नो पाएक पर्ने ठाउँबाट अवश्य पनि भाग लिएर कोरालाई सफलतापूर्वक चाहिँ अगाडि बढाउन मद्दत पनि गर्न सक्नुहुनेछ। र योपालि चाहिँ योभन्दा अगाडि म कहिले पनि भाग लिएको छुइनँ र योपालि चाहिँ म अवश्य पनि भाग लिने कोसिस गर्नेछु। यदि भाग लिएर म कोरामा समावेश हुन गएछु भने अवश्य पनि हजुरले भिडियो हेर्न पाउनुहुनेछ। मैले सानो थोरै भिडियो अवश्य पनि अपलोड गर्नेछु यसै च्यानल मार्फत र त्यसैले पनि हजुरले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त, नमस्ते।